नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसमा स्वागत गर्छु म महेश गुरागाई। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहनुभएका विशिष्ट व्यक्तित्वहरूसँग कुरा गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीले उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका सुनसरी जिल्ला अध्यक्ष मुकुन्द घिमिरेलाई आमन्त्रण गरेका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद महेशजी।
सर, यहाँको दिन कसरी बितिरहेछ सर अहिले?
अहिले हामी नियमित गतिविधिमै छौँ। शिक्षालयहरू भर्खरै सुरु भएका छन् र अब कक्षा 11 को पठन पाठन सुरु भएको छ, 12 को पनि पठन पाठन सुरु भएको छ। 11 र 12 का परीक्षाहरू सकिएका छन्। त्यसैले अहिले हामी कोरोनाको युग पछाडिको भौतिक युगतिर प्रवेश गर्दैछौँ।
कोरोनाले निकै असर पार्यो शैक्षिक क्षेत्रमा, होइन सर?
हो, यसले शैक्षिक क्षेत्रलाई लथालिङ्ग नै बनायो। पहिलो चरणमा हामीले कोरोनालाई चिनेका थिएनौँ। जब कोरोना हामीलाई चिन्दै आयो, हामी डरायौँ, खोज्दै आयो, हामी भाग्दै गयौँ। भाग्दै भाग्दै पल्लो छेउ पुगेपछि अब हामीले पनि भाग्ने ठाउँ सकियो अनि हामी फेरि कोरोनाका विरुद्ध लड्दै अहिले चाहिँ गतिविधिमा सामेल भएछौँ। र खास गरी यसले हामीलाई एउटा अवसर पनि दिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोनाले हाम्रो देशको प्रविधिसँग पनि शिक्षालाई जोडेको छ। त्यसैले मलाई लाग्छ यो चुनौती सँगसँगै अवसर पनि लिएर आयो कोरोना।
यसलाई एउटा लामो समय शैक्षिक क्षेत्रलाई शिथिल बनायो, यहाँले पनि भनिसक्नु भएको छ।
हजुर,
लगभग लगभग नेपालको शैक्षिक क्षेत्र नै ठप्प भएको अवस्था थियो।
हो।
यो ठप्प भइरहँदा यहाँहरूले जो शैक्षिक क्षेत्रसँग प्रत्यक्ष जोडिनु भएको छ, तपाईँहरू एकदम नजिकबाट यसलाई तपाईँहरूले महसुस गरिरहनु भएको छ शिक्षा क्षेत्रमा कस्तो असर पार्यो भन्ने कुरा। यो क्रममा जस्तो यहाँले एउटा दुईवटा विषय उठाउनुभयो, एउटा चुनौतीसँगै एउटा सम्भावनाका बाटोहरू पनि खोलेका छन्, एउटा अवसर पनि आएको छ भनेर भनिरहँदा के लाग्यो सर, कोभिड जस्ता महामारीहरू आउन सक्छन् भन्ने विषयमा राज्य एउटा पूर्व तयारी गर्न नसकेको, आकलन गर्न नसकेका, भोलि पनि हुन सक्ने एउटा यस्ता खालका विभिन्न महामारीहरू आउन सक्छन्, त्यतिखेर शैक्षिक क्षेत्रलाई कसरी जोगाउने, अन्य चिजलाई कसरी जोगाउने भन्ने विषयमा राज्यको तयारी पनि फितलो अनि यो क्षेत्रसँग सम्बन्धित रहेका निकायहरू पनि फितलो देखिएको छ, के लाग्छ सरलाई?
म यसलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्छु। जस्तै यो कोरोना महामारी कोभिडको प्रभाव चाहिँ संसारभरि रह्यो। विश्वभरिका विद्यालयहरू प्राय अहिले पनि बन्द छन् धेरै ठाउँमा र यो अपरझट आइपरेको विषय भएको हुनाले यसले एकैचोटि आक्रमण गर्यो। संसारभरि आक्रमण गर्दा यसको समाधान ठुल्ठुला विकसित देशमा त थिएन, हामीसँग हुने कुरै भएन। त्यसैले हामीसँग के थियो समाधान भने लकडाउन थियो। हामीसँग भएको समाधान लकडाउन। त्यसैले हाम्रो देशले लकडाउन गर्यो, बस्यो। मलाई लाग्छ खोपको विकास भएकै थिएन, रोगको पहिचान भर्खर हुन थालेको थियो। यस्तो अवस्थामा चाहिँ हामी पनि डरायौँ, सरकार पनि डरायो, समाज पनि डरायो, सबै डरायौँ र कुनातिर पस्यौँ। वास्तवमा समस्या विकराल नहुँदै हामी डरायौँ, तर त्यो डर पनि स्वाभाविक थियो, किनभने हामीले चिनेकै थिएन कोरोना। त्यसैले यसले चाहिँ मलाई लाग्छ सरकारले, हामीले, समुदायले त्यो बग्दै गरेको नदीमा बिचमा बसेका सबै किनारमा नउत्रिएसम्म हामी केही गर्न सक्ने अवस्थामा थिएनौँ। एउटै डुङ्गामा बगिरहेका थियौँ जस्तो लाग्छ। हामी विद्यालयका सञ्चालकहरू, विद्यालयका अभिभावकहरू, विद्यार्थीहरू, सरकार सबै एउटा डुङ्गामा हामी कहाँ जाँदैछौँ, के हुँदैछ भन्ने थाहा नपाई गएको अवस्था हुनाले अहिलेको अवस्थामा चाहिँ हामीले कसैलाई दोष दिएर उम्किने स्थिति छैन। तर अब यो पछाडि चाहिँ हामीले के जान्नुपर्ने भयो भने प्रविधि मैत्री शिक्षालाई हामीले अगाडि बढाउनुपर्छ भन्ने देखियो। जस्तै अहिलेको कोरोना महामारीमा धेरै स्कुलहरू बन्द नै रहे।
जसले प्रविधिको पहुँच पुर्याउन सकेन, जुन विद्यार्थी कहाँ त्यो पहुँच थिएन, ती विद्यार्थीहरू पनि मलाई लाग्छ असोजसम्म घरमा मात्रै बसे। जुन विद्यालयसँग पहुँच थियो, जसले चाहिँ मोबाइल किन्न सक्थ्यो, जुन के अरे विद्यार्थीले होइन ल्यापटप किन्न सक्थ्यो, जुन विद्यालयले इन्टरनेटको पहुँच पुर्याएर दिन सक्यो, जुन विद्यार्थीले प्राप्त गर्न सक्यो, तिनीहरूलाई खासै फरक परेन होइन। होमवर्कहरू पनि गर्न पाए, किताबहरू पनि पढ्न पाए होइन, गुगल विभिन्न चाहिँ मिडियाबाट पढेकै थिए। तर कस्तो भयो भने जोसँग अहिले प्रविधि छैन ऊ चाहिँ म लाग्छ यो मङ्सिरसम्म होइन, चैतदेखि वैशाख जेठ असार कार्तिक, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर, यति लामो समय चाहिँ त्यत्तिकै बस्नु पर्यो। खास गरी सामुदायिक विद्यालयहरूमा पनि यो अवस्था देखियो। अहिलेसम्म पनि कतिपय ठाउँमा बन्द छन्। त्यसैले यो कोरोनाभन्दा अगाडि र पछाडिको प्रविधिमा ठुलो अन्तर आइपुगेको छ। यो प्रविधिलाई जोड्ने काम चाहिँ अब चाहिँ सरकारको दायित्व, जस्तै सामुदायिक विद्यालयका विद्यार्थीलाई यो प्रविधिसँग जोड्नु पर्यो, सामुदायिक विद्यालयका अभिभावकलाई जोड्नु पर्यो, संस्थागत विद्यालयका विद्यार्थीलाई जोड्नु पर्यो, उनीहरूका अभिभावकलाई जोड्नु पर्यो। त्यसका निम्ति राज्यको दायित्व के हुन्छ भने सर्वसुलभ रूपमा इन्टरनेट उपलब्ध गराइदिने, सर्वसुलभ रूपमा विद्यार्थीका लागि सहुलियतपूर्ण दरमा प्रविधिका सामग्रीहरू उपलब्ध गराइदिने चाहिँ अब राज्यको दायित्वभित्र पर्छ। त्यसैले कोरोनाले ठिलठिलो भएको अहिलेको चाहिँ शैक्षिक प्रणालीलाई उकास्ने एउटै मात्रै माध्यम मलाई लाग्छ अब सबै मिलेर होइन, विद्यार्थी, अभिभावक, विद्यालय, सरकार सबै मिलेर एकले अर्कालाई दोषित गर्नुभन्दा पनि कसरी यसबाट निस्कने, कसरी यस देशलाई निकास दिने भन्ने नै हो भन्ने लाग्छ। र अहिलेको अवस्थामा मेरो विचारमा खास गरी निजी विद्यालयहरू, संस्थागत विद्यालयहरूले निकै ठुलो चाहिँ फड्को मारेको स्थिति छ। यो बिचमा पनि कक्षा 11 का कक्षाहरू निरन्तर सञ्चालन भएका छन् होइन, धेरै पढाइहरू भइसकेको छ। 12का कक्षाहरू पनि निरन्तर चलेका छन्, स्कुलका कक्षाहरू पनि निरन्तर चलेका छन्। तर मसिना कक्षाहरूमा चाहिँ यसले असर गरेको छ। लगभग 7 कक्षाभन्दा मुनिका विद्यार्थीलाई, 5 भन्दा मुनिकालाई अझै असर गर्यो। नर्सरी, एलकेजी, युकेजीका मसिना बच्चाहरूलाई यसले ठुलो असर गरेको छ। त्यसैले अब यसलाई पनि कसरी प्रविधिसँग जोड्ने भन्ने कुरा चाहिँ हामीले सोच्नु जरुरी छ।
यो कोरोना भाइरस कोभिड-19 को ले जुन यसरी प्रभाव पारेको छ शैक्षिक क्षेत्रमा, एउटा हुन त समग्र क्षेत्रमा यसको प्रभाव छ, यद्यपि लामो समयसम्म प्रत्यक्ष रूपबाट बढी प्रभावित चाहिँ शिक्षा क्षेत्र देखियो।
हो,
किनभने यो बिचमा चैतदेखि लगभग लगभग मङ्सिरसम्मको बिचमा धेरै बच्चाहरू खेलेर धुलो मैलामा खेलेर बसेको अवस्था छ, किताबहरूबाट वञ्चित छ, अध्ययन अध्यापनबाट वञ्चित छ। तपाईँले भने जस्तै केही स्कुलका केही विद्यार्थीहरू निश्चित मात्रै जसको एप्रोच त्यो पुग्न सक्छ त्यसले प्रविधिको प्रयोग गरेर पनि थोरै अध्ययन गरेको देखिन्छ, नभए धेरै बच्चाहरू अधिक ठुलो सङ्ख्या चाहिँ बाहिर छ। यसले एउटा के आकलन गर्न सकिन्छ सर, यसको कोभिडको कारण परेको अहिलेको तत्कालीन र दीर्घकालीन असर शैक्षिक क्षेत्रमा यसले जुन पारेको छ प्रभाव, यसको असर कसरी के लिन सकिन्छ र त्यसबाट भोलि पार्ने प्रभाव, यसले दीर्घकालीन रूपबाट पार्ने प्रभाव कम गराउन के गर्नुपर्छ होला, कस्ता सचेतनापूर्वक ढङ्गबाट अगाडि बढ्दाखेरि यसको प्रभाव अलिक न्यूनीकरण गर्न सकिएला, अहिलेको स्टेजमा आएर के देख्नुहुन्छ सर?
यसको असर त धेरै छ होइन। हामीले परीक्षालाई हेऱ्यौँ भने पनि कक्षा 12 को परीक्षा 40 अङ्कभारको परीक्षा गरियो। कक्षा 11 को परीक्षा पनि आन्तरिक रूपमा चाहिँ 100 पूर्णाङ्कै गरे पनि आन्तरिक रूपमा गर्नु पर्यो। यसले ब्याचलरका परीक्षाहरू अब हुने तयारी छन् होइन। यद्यपि त्यो परीक्षा प्रणालीमा पनि ठुलो असर परेको छ। यत्रो लामो समयदेखि निरन्तर चलिरहेको एसएलसी पुरानो, अहिले एसईई परीक्षा यसचोटि चाहिँ आन्तरिक मूल्याङ्कनमा भर पर्नु पर्यो होइन। यसले शिक्षालाई हाम्रो प्रणालीमा चाहिँ ठुलो असर गरेको छ, परीक्षा प्रणालीमा असर गरेको छ, पठन पाठनमा असर गरेको छ। र यो लामो समयको अन्तराल देखिँदाखेरि के देखियो भने अभिभावकहरू पनि, विद्यार्थीहरू पनि, विद्यालयहरू पनि र शिक्षकहरू पनि सबै तनावमा भएको अवस्था छ होइन। शिक्षकले वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्म तलब नपाउँदा कसरी बाँच्ने होला होइन। अब विद्यार्थीले नपढिकन कसरी शुल्क तिर्ने होला होइन, अभिभावकले पनि कसरी पैसा तिर्ने होला, पढेको छैन किन तिर्ने होला होइन। यी तमाम समस्याहरू थिए। शिक्षकहरू पेसाबाट पलायन हुने स्थितिमा पुगेको पनि अवस्था छ, किनभने अब यो पेसाबाट चल्दो रहेनछ, अब यो पेसाबाट म बाँच्ने रहेनछु, अब मेरा लागि यो सुरक्षित ठाउँ रहेन रहेछ भनेर लागेको अवस्था पनि छ। अस्ति एकजना सर भन्दै हुन्थ्यो, मेरो त ड्राइभर त निगुरो बेच्न गएछ भन्दै हुन्थ्यो। वास्तवमा निगुरो बेच्नुपर्ने अथवा चाहिँ घाँस काटेर बेच्नुपर्ने अथवा चाहिँ सफारी किनेर कुदाउनु पर्ने अथवा के गर्दा बाँचिन्छ त्यतातिर जानुपर्ने स्थितिमा, पेसा नै परिवर्तन गर्नुपर्ने स्थितिमा चाहिँ कतिपय कर्मचारीहरू, शिक्षकहरू पुगेको स्थिति छ। त्यसैले यसले कस्तो छ भने शिक्षालयहरूले ऋण लिएको अवस्था थियो होइन। एउटा स्मुथली विद्यालय निर्माण गर्ने, कक्षा कोठा निर्माण गर्ने, आफ्नो पुँजी नभएपछि ब्याङ्कसँग 2-4 करोड रुपियाँ लिएर निर्माण गर्नेहरूको 8-9 महिना किस्ता तिर्न नसक्दा ब्याङ्कको चाहिँ एउटा प्रेसर आफ्नो ठाउँमा छ होइन। त्यस पछाडि चाहिँ त्यो शिक्षकले तलब नपाएर चाहिँ 8-9 महिनासम्म भौतारिँदाको मानसिक अवस्था अर्कोतर्फ छ। त्यस्तै गरी चाहिँ विद्यालय सञ्चालन नभएर विद्यालयका अन्य खर्चहरू चाहिँ निरन्तर रहेको अवस्था, कतिपय विद्यालय भाडामा चलाएको अवस्थामा छ होइन। मासिक भाडा त सधैँ बाँकी रहन्छ होइन। कतिपय चाहिँ 9-10 महिना थन्किँदा गाडीहरूको मर्मतकै कुरा गरौँ होइन, ती सारा कुराहरू अनि कतिपय कर्म भनौँ आधारभूत कर्मचारीहरूलाई तलब दिनै पर्ने कुराहरू होइन, शिक्षकलाई पनि तलब त दिनै पर्यो नि त, दिनै पर्यो कि कति भन्ने मात्रै हो। त्यसैले शिक्षालयहरूलाई पनि यसले ठुलो आर्थिक व्ययभार दिएको छ, तनाव दिएको छ, शिक्षकहरूलाई पनि तनाव दिएको छ। विद्यार्थीहरू रात दिन चाहिँ स्कुल गएर चाहिँ रमाइलो गर्ने विद्यार्थीहरू एकाङ्की बनेका छन् होइन, मोबाइल मात्रै बोक्ने, त्यत्तिकै अल्मलिरहने, एउटा एक हिसाबले भन्दाखेरि मानसिक रूपमा उनीहरूलाई चाहिँ त्यसको असर परेको छ। अभिभावकहरूलाई मेरा छोराछोरीको भविष्य के हुने हो भन्ने चाहिँ तनाव छ। कतिपय अभिभावकहरू भेटै पछि अब कहिले स्कुल लाग्छ, कहिलेदेखि पढाइ हुन्छ, यो वर्ष त्यत्तिकै पो जान्छ क्या हो, चिन्ता छ नि। उमेर एक वर्ष छिपिन्छ बच्चा होइन, एउटा शैक्षिक सत्र चाहिँ कोल्याप्स हुन्छ कि होइन, यो चिन्ता अभिभावकहरूलाई पनि भयो। त्यसैले यो महामारीले चाहिँ समग्र शिक्षा क्षेत्र होइन, शैक्षिक उद्यम चाहिँ धराशायी बनायो। र सबभन्दा बढी धराशायी विद्यालय किन भयो भने वास्तवमा योसँग जोडिएर चाहिँ देशको भविष्य पनि जोडिन्छ होइन। एक वर्षको शिक्षा प्रणाली कोल्याप्स हुनु भनेको चाहिँ एक वर्ष यो युग चाहिँ पछाडि पर्नु हो, यो देश पछाडि पर्नु हो। एक वर्ष पछाडि पर्नु भनेको त एक युगै पछाडि पर्नु हो। त्यसैले मलाई लाग्छ यसले समग्र यो चक्र प्रणालीमा होइन, शिक्षाको मात्रै होइन, आर्थिक चक्र प्रणालीमा पनि यसले असर गरेको छ, सामाजिक चक्र प्रणालीमा पनि असर गरेको छ। तर यसको उज्यालो पक्ष मैले अघि पनि भने, उज्यालो पक्ष के छ भने अब यो समस्यासँग जुझ्ने, चुनौतीसँग जुझ्ने समाधान पनि धेरैतिर निस्किन थालेको छ होइन। यसले चाहिँ अनलाइन शिक्षा प्रणालीको विकास गरिदियो। यो कहिल्यै हामीहरू अब 20-50 वर्षमा मात्रै सम्भव हुने कुरा थियो। अनलाइन शिक्षा प्रणाली चाहिँ विकसित देशमा भर्खर भर्खर चाहिँ चलिरहेको अवस्थामा हामी पनि अनलाइन शिक्षा प्रणालीमा अभ्यस्त भयौँ। त्यसले हामीलाई झन्डै 20-30 वर्ष अगाडि धकेलिदियो। त्यसले हामीलाई राम्रो पनि गर्यो होइन। अब अनलाइन प्रणाली मार्फत पढ्ने चाहिँ ठुल्ठुला राम्रा इन्स्टिच्युटका विद्यार्थीहरू ठुलो 2-4 हजार बसेर होइन, माथि के अरे अमेरिकन बेलायती प्रोफेसरहरूसँग ठुला पर्दामा चाहिँ पढेका थिए। त्यो पनि इन्डियातिर, नेपालतिर त्यो पनि छैन, थिएन होइन। सिएका विद्यार्थीहरू, अरू ठुल्ठुला चाहिँ विश्वविद्यालयका विद्यार्थीहरूलाई त्यो लेक्चर, गेस्ट लेक्चरका रूपमा त्यस्ता लेक्चरहरू दिने लिने चलनहरू थियो। तर हाम्रो यहाँको प्रविधिमा चाहिँ अब केही विश्वविद्यालयहरूले प्रयोग गरेका हुन्, नगरेका होइनन्, तर।
तर यो जुन चाहिँ आम सार्वजनिक रूपमा यो प्रविधिको विकास भयो, यो चाहिँ युगान्तकारी हो हैन। यसले एउटा युगलाई अन्त्य गरेको छ। हाम्रो चाहिँ चक डस्टर मार्कर बोकेर कक्षा कोठामा पस्दा मात्रै शैक्षिक प्रणाली अगाडि बढ्छ भन्ने कुरालाई चाहिँ अन्त्य गरेको छ र एउटा नयाँ विश्वास जन्माइदिएको छ। त्यो नयाँ विश्वास भनेको के भने अब प्रविधिका माध्यमबाट पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ नयाँ विश्वास हो। र भावी चुनौतीहरू यस्ता आए भने वास्तवमा अब मानिसहरूले, शैक्षिक संस्थाहरूले आफूलाई यसरी अभ्यस्त गर्न सक्ने स्थिति चाहिँ देखिन्छ। यद्यपि अब इच्छा शक्तिको कुरा पनि हुन्छ हैन, इच्छा शक्ति भएन भने त के हुन्छ र हैन, हामीले चाहेनौँ भने त के हुन्छ र। अब यही सुनसरीका कतिपय विद्यालयहरूले स्कुल चलाउँदै चलाउनु भएन, कतिपयले बिहानदेखि बेलुकासम्म स्कुल चलाएको चलाइ गर्नुभयो। र प्रविधि त एउटै हो हैन, सकिने कुरा पनि रहेछ। अब कतिपयले मन गर्नुभयो चलाउनु, कतिले मन गर्नु भएन चलाउनु भएन। यद्यपि चाहिँ कक्षा 11 र 12 को हकमा चाहिँ हामीले निर्णय नै गरेर कक्षा सञ्चालन यति बेलादेखि गर्ने, एडमिसन यो समयदेखि गर्ने, अब यो समय चाहिँ एडमिसन र कक्षा सञ्चालनको बिचको समय हुने र 12को कक्षा यस दिनदेखि चलाउने, 11को कक्षा यस दिनदेखि चलाउने भनेर हामीले चाहिँ एउटा तालिका दियौँ। त्यही तालिकालाई प्रयोग गरेर सुनसरी जिल्लाभरिका सबै 11 12का कक्षाहरू पठन पाठन भए। यो चाहिँ एकरूपता भयो सुनसरी जिल्लाभरि। अहिले हामी चाहिँ त्यो भौतिक रूपमा विद्यार्थीहरू बोलाएर के अरे कक्षाहरू चलाउँदैछौँ। र अहिलेको कक्षा चलाइ पनि के छ भने आइतबार, सोमबार, मङ्गलबार अथवा आइतबार र आइतबार एउटा ग्रुप आउँछ, 20 जना आउँछन्, सोमबार अर्को समूह आउँछ, मङ्गलबार फेरि आइतबार आएको समूह आउँछ। टिचर चाहिँ दिनैपछि जान्छ हैन, शिक्षकले चाहिँ आफ्नो रुटिनमा पढाइरहने, विद्यार्थी चाहिँ आज एउटा आउँछ भोलि अर्को आउँछ, 2 दिनमा एउटा घन्टी पढाइने स्थिति छ। त्यही भए पनि हाम्रा गतिविधिहरू अगाडि बढेका छन्। अहिले चाहिँ कस्तो हुँदो रहेछ भने शिक्षालय चाहिँ अगाडि बढेपछि समाज चलेको देखिँदो रहेछ हैन। बिहानै बच्चा उठ्छ, गतिविधि सुरु गर्छ, बाबुआमाले पनि बिहानैदेखि खानासाना बनाइदिने, खाजा बनाइदिने काम सुरु गर्नुहुन्छ, आफ्नो दैनिकी पनि सुरु गरिन्छ। सबै कुरा चाहिँ त्यसले गतिशील बनाउँदो रहेछ। त्यसैले अहिले मलाई लाग्छ सामुदायिक विद्यालयहरू पनि सञ्चालनको तयारीमा छन्, कतिपय सुरु भइसकेका छन् हैन। संस्थागत विद्यालयहरू प्राय चलिसकेका छन्, तर मसिना क्लासहरू अहिले पनि चुनौतीका रूपमा छन्। साना साना कक्षाहरू अहिले पनि सञ्चालित छैनन्। त्यसैले कतिपय बच्चाहरूलाई अहिले चाहिँ टोल शिक्षा, टोलमा भेला पारेर पढाउने होइन, कतिपय ठाउँमा चाहिँ उनीहरूलाई हप्ता हप्ता दिनमा बोलाउने, अनि त्यो चाहिँ गृह कार्यहरू दिने, अनि त्यो चाहिँ घरमा गएर ले भन्ने प्रोजेक्ट वर्कहरू दिने, त्यस्तो पनि गरिएको छ। तर केही न केही चाहिँ भइराखेको छ।
यो यहाँले यसो भनिरहँदा गर्दाखेरि यो बिचमा यो कोभिडको जतिखेर एकदम ठुलो नेपालमा यसको चाहिँ हुइम चल्यो, एक्ज्याक्टली भन्ने भने त्यसलाई हुइम पनि भन्दा हुन्छ, किन त्यतिखेर सुरुमा खासै ठुलो प्रभाव थिएन, तर पनि त्यसको डर र आतङ्कित थिए मानिसहरू, धेरै आतङ्कित थिए र सरकारले पनि त्यसलाई बेलैमा शैक्षिक गतिविधिलाई ठप्प गर्न लगाएको थियो अवस्था थियो।
हजुर।
त्यो समयमा अब हुन त यहाँले भनिसक्नु भएको छ, यो एउटा चुनौतीसँगै एउटा सम्भावना र एउटा अवसरको रूपमा पनि आयो र यसले अनलाइन शिक्षाको युगमा प्रवेश गरायो भन्नुभयो। त्यसको विषयमा अलिकति केही विषयहरूमा छलफल गरौँला। यद्यपि त्यो टाइममा यहाँ त अब हिसानको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, हिसानले यो शैक्षिक गतिविधिलाई ठप्प हुन दिन हुँदैन त्यो समयमा पनि भनेर विद्यार्थीहरूको सिकाइलाई सहज बनाउनुपर्छ भनेर के कस्ता कामहरू गर्यो, हिसानको त्यतिखेर भूमिका के थियो सर?
हजुर, हामी पनि अरू जस्तै सुरुमा हामी पनि केही गर्न सक्ने स्थितिमा थिएनौँ। हामीले जिल्ला स्तरीय प्री बोर्ड परीक्षा सञ्चालन गर्दै थियौँ। 12 कक्षाको परीक्षा सक्ने बेला भएको थियो, 11 को सुरु भएकै थिएन। अब के आयो के आयो हैन, जो आयो तर वर्षी घनघटा कालो निलो बाटो भन्ने देवकोटाको चाहिँ भनाइ जस्तै के आयो के आयो आयो, डन्ठी हान्न पनि थाल्यो पुलिसले, सडकमा हिँड्न पनि दिन छोडो, मानव त्यो पुलिसले चाहिँ बाटोमा आइरहेछ, यसले चाहिँ हिँड्यो भने लाग्छ जस्तो पनि भयो होइन। हामीलाई पनि त्यही लाग्यो नि।
जम्मा देशभरिमा 2-3 जनालाई भेटेको छ, तर हामीलाई पनि के लाग्यो भने यी हावैमा आइरहेछ होइन।
पक्का पनि
अहिले सब्जीबाटै आउँछ, काउलीबाटै आउँछ, सागबाटै आउँछ होइन, उताबाट आउँछ, त्यताबाट आउँछ, यो चाहिँ पुरै चाहिँ भागिहाल्नुपर्छ जस्तो त्यस्तो वातावरण बनाऊ।
जे छुयो त्यहीबाट आउँछ।
किनभने कुरो बुझिएको थिएन धेरै होइन, जसलाई भेट्यो त्यो त गयो भन्ने थियो होइन, मर्न त सबैलाई डर नै हुने हो। त्यसैले यो अवस्थामा हामी आइपुग्यौँ र वास्तवमा त्यो अवस्थामा 2-3 महिना हामीले पनि केही गर्न सकेनौँ। अब त्यस पछाडि हामीले के विचार गऱ्यौँ भने स्थानीय निकायहरूमा गएर कमसेकम परीक्षा गर्ने वातावरण बनाऊ भन्न थाल्यौँ। कक्षा 11 को, कक्षा 12 को प्री बोर्ड बाँकी हामी गर्छौँ, हामीलाई त्यो वातावरण बनाइदेऊ भन्यौँ। धरान गयौँ, इटहरी गयौँ, इन्द्रुवा गयौँ, सबै स्थानीय निकायहरूमा हामीले चाहिँ पहुँच बढायौँ। अब स्थानीय निकायहरू पनि हामीलाई लु चलाऊ भन्न सक्ने स्थितिमा भएनन्। उनीहरू चाहिँ माथि सङ्घीय सरकारले के भन्छ त्यहाँबाट खुलेपछि अनि मात्रै हुन्छ भन्न थाले। हामी अब सुनायौँ ओऱ्यौँ हिँड्यौँ। हामीलाई समस्या थियो, 12का विद्यार्थीको परीक्षा भएन, 11का विद्यार्थीको परीक्षा भएन। परीक्षा भइदिएको भए कपी काट्दै गर्दा ओर्दा रिजल्ट आउँदै गर्दा उनीहरू अगाडि जान सक्थे, शैक्षिक वर्ष बिग्रन थिएन भन्ने चिन्ता थियो। त्यसैले हामीले सबै स्थानीय निकायहरूमा पहल गऱ्यौँ, तर स्थानीय निकायको पनि केही लाग्ने स्थिति छैन। त्यसैले हामी लगभग 3 महिना जति पछाडि गतिविधि गर्दै जाँदा लगभग त्यो बिचमा हामीले 20वटा जति मिटिङै बोलायौँ होला होइन, शिक्षालयहरूलाई बोलाएछ, अब के गर्ने भन्छ, अब कसरी जाउँ भनेको छ, अब यसलाई कसरी व्यवस्थित गर्ने भनेको छ, अनलाइन लिएर जाने कि अफलाइन चलाउने, कसरी जाने भनेपछि अब भएन, सम्भव छैन। त्यसैले 12 कक्षाको परीक्षा अनलाइनबाट के अरे पठन पाठन सुरु गरौँ। 11 को जाँच हुँदै गर्छ, तिनै विद्यार्थी 12मा जाने हुन्, अब जाँच त भएको छैन, तर हामी 12 को कक्षा सुरु गरौँ भन्नेतिर लाग्यौँ र हामीले कक्षा 12 को पठन पाठनलाई पनि सुरु गऱ्यौँ। त्यसको हप्ता 10 दिन पछाडि हामीले चाहिँ धेरै प्रेसर गरेर चाहिँ परीक्षा कार्यालयहरूले परीक्षा 11 को गर्ने अनुमति दियो र हामीले कार्यतालिका निकालेर परीक्षा गऱ्यौँ र 12 कक्षा निरन्तर सञ्चालन गऱ्यौँ। एसईको परीक्षाको नतिजा आएपछि हामीले अब 11 को भर्ना खोल्ने भनेर चाहिँ हामीले आफै निर्णय गऱ्यौँ। सुनसरी जिल्लाभरि सल्लाह गरेर अब हामी भर्ना खोल्नुपर्छ भन्यौँ। यो सरकार केही बोले पनि छैन, अब के पनि छैन त्यतिकै। तर पछि चाहिँ सरकारले असोजदेखि भर्ना खोल्ने भनिदियो, त्यसले हामीलाई सपोर्टै गर। यद्यपि हामीले त्यस बेलासम्ममा धेरै काम गरिसकेका थियौँ होइन, तर हामीलाई त्यसले नैतिक धरातल दियो। कहीँ खुल्या छैन, तिमीहरूले मात्रै खोल्यौ भन्ने प्रश्न आएन नि त। त्यसैले हामीले चुनौतीहरूका बिचमा धेरै काम त गर्न सकेनौँ होइन। कतिपय बेला भर्चुअल मिटिङहरू बस्यौँ, केन्द्रसँग छलफल गऱ्यौँ, जिल्लासँग छलफल गऱ्यौँ, सरोकारवाला निकायहरूसँग छलफल गऱ्यौँ होइन, परीक्षा कार्यालयसँग छलफल गऱ्यौँ होइन। अब यी यावत विषयहरूमा छलफल गर्दै अगाडि बढियो। यद्यपि हामीले भौतिक रूपमा कक्षा सञ्चालन गर्ने अवस्था चाहिँ भर्खर बन्यो, त्योभन्दा अगाडि हामीले अनलाइन शिक्षा प्रणालीलाई प्रयोग गऱ्यौँ। यसले अघि पनि मैले भने हाम्रो शैक्षिक व्यवस्थामा युगान्तकारी परिवर्तन नै गरिदिएको छ। अब मलाई लाग्छ सानातिना समस्याहरूले हाम्रो शिक्षा प्रणाली रोकिँदैन। यद्यपि हामीलाई चाहिँ यो 2-3 वर्ष गयो भने के हुन्छ, अहिले पनि त्यो प्रश्न छ, अहिले पनि गइसकेको छैन होइन, खोप आइसकेको अवस्था छैन। हामीले कक्षाहरू सुरु गरेका छौँ, तर कुन बेला स्थगित गर्नुपर्ने हो टुङ्गो छैन। हामी अहिले पनि चुनौतीका माझमा छौँ। हामीले प्रकृतिसँग अहिले पनि लडाइँ गर्दै यसलाई अगाडि बढाएका हौँ। तर मलाई के विश्वास छ भने हामी यो महामारीका बिचमा पनि कोरोनासँग लड्दै पनि अब शिक्षालयलाई अगाडि बढाउँछौँ, चाहे त्यो भौतिक रूपमा होस्, चाहे त्यो अभौतिक रूपमा किन नहोस्, होइन, प्रविधिको प्रयोग गरेर किन नहोस्, हामी अब अगाडि बढ्यौँ भन्ने चाहिँ लाग्छ। हामी अस्तिको जस्तो 2-4 महिनाको अन्यल जस्तो चाहिँ अब स्थितिमा छैनौँ। त्यसैले अब समस्या आयो भने पनि हामीले एउटा मार्ग निर्धारण गरिसकेका छौँ, त्यही मार्गबाट हामी अगाडि बढ्छौँ र अनलाइन प्रविधिबाट पनि कक्षाहरू सञ्चालन हुँदा रहेछन् भन्ने कुरा चाहिँ युनिभर्सिटीहरूले पनि देखाइसकेका छन्, होइन। त्रिभुवन विश्वविद्यालयका कतिपय कक्षाहरू अनलाइनबाटै सकिए, अनलाइनबाटै अब जाँच हुने बेला भएको छ। हाम्रा पनि स्कुलहरूका पनि धेरै कक्षाहरू सकिएका छन्। अब मसिनो कक्षालाई हामीले अब कसरी उनीहरूले सिक्नै पर्ने कुरा, जस्तै एक कक्षामा सिक्नुपर्ने कुरा यति चाहिँ सिक्नुपर्छ भनेका छुटेका होलान्, दुई कक्षामा यति चाहिँ सिक्नुपर्छ भन्ने कुरा छुटेको होलान्। त्यसलाई हामीले अब प्राविधिक अध्ययन गरेर यो उद्देश्य प्राप्ति गर्नलाई कति मेहनतहरू थप पर्छ हामी त्यो गर्छौँ र विद्यार्थीहरूको भविष्य चाहिँ हामी सुरक्षित गर्छौँ। हामी चाहिँ अभिभावकहरूको सपना हामी बचाउँछौँ, हाम्रो चाहिँ लक्ष्य हामी पुरा गर्छौँ। यसरी समग्र समाजलाई हामीले दिन सक्ने योगदान हामी दिन तयार छौँ र यो चुनौतीका बिचमा पनि अहिले शिक्षालयहरू हामीले खोलेको पनि त्यसै कारणले हो। शिक्षालयहरू सञ्चालन गरेर हामीले शैक्षिक गतिविधिलाई अगाडि बढाएर अहिलेको अवस्थामा हामीले जुन कार्य गरेका छौँ यो यही उद्देश्यबाट अभिप्रेरित छ।
आदरणीय दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका सुनसरी जिल्ला अध्यक्ष मुकुन्द घिमिरे सरसँग। हामी यो कोभिडको प्रभावसँगै यो विद्यालयहरूमा शिक्षा क्षेत्रमा पारेको प्रभावको विषय साथै अबको सन्दर्भमा कसरी विद्यालयहरू सञ्चालन भइरहेका छन्, कसरी शिक्षालाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी छलफल गरिरहेका छौँ। र अहिले पालो भएको छ छोटो व्यापारिक विश्रामको। व्यापारिक विश्राम पश्चात बाँकी उहाँसँगको कुराकानीलाई हामी जोड्ने। व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ एरिना टेलिभिजन र यो हो कार्यक्रम शैक्षिक बहस। आजको कार्यक्रम शैक्षिक बहसमा हामीसँग हुनुहुन्छ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका सुनसरी जिल्ला अध्यक्ष मुकुन्द घिमिरे। उहाँसँग हामीले कोभिड पश्चातको शिक्षा क्षेत्र, नेपालको शिक्षा क्षेत्रमा पारेको प्रभाव र आगामी दिनमा शैक्षिक क्षेत्र कसरी अगाडि बढ्छन् भन्ने विषयमै रहेर मूलत कुराकानी गरिरहेका छौँ। सर, अघि हामीले एउटा विश्राम लिनुभन्दा अगाडि हिसानले गरेका कामहरूको विषयसँग जोडेर कुराकानी गर्दै थियौँ र यहाँले भन्नुभयो कोभिडको समयमा पनि हिसानले केही प्रयासहरू गरेको कुराहरू यहाँले उल्लेख गर्दै हुनुहुन्थ्यो र अहिले त भौतिक रूपबाटै विद्यालयहरू सञ्चालन भइसकेको अवस्था पनि छ। यसरी भौतिक रूपबाट कक्षाहरू सञ्चालन गर्ने एउटा अवस्थामा आइपुग्दा अघि यहाँले भन्नुभयो हामीले एउटा सेड्युल बनायौँ, जिल्लाभरि त्यही अनुसारले लागू भए भनेर यहाँले कुरा गरिरहँदाखेरि के लाग्छ सर, अबको सन्दर्भमा हिजो हामीले एक दुईजना मान्छेलाई कोरोना सङ्क्रमित नेपालमा देखिँदै गर्दाखेरि शिक्षा क्षेत्रै मात्रै होइन सम्पूर्ण क्षेत्र ठप्प बनाएको सरकारले अहिले पछिल्लो समयमा ती सबै कुराहरू खुल्ला गर्दै गर्दा र यहाँहरूले अहिले जोखिमको कुरा गर्ने भने सुनसरी जिल्ला पनि मा अत्यन्तै धेरै सङ्क्रमितहरू बढ्दै गइरहेको अवस्थामा छ सुनसरीकै सन्दर्भमा कुरा गर्दा पनि, र यो अवस्थामा सञ्चालन भइरहेका शिक्षालयहरू कति सुरक्षित छन्?
हामीले स्वास्थ्यका आधारभूत मापदण्डहरू पुरा गरेर सञ्चालन गरेका छौँ। यद्यपि अब पूर्ण रूपमा सुरक्षित छन् भन्ने त हामीलाई पनि विश्वास छैन, किनभने यो कुन बेला कहाँ कसरी फैलिन्छ भन्ने कुरा पत्तो पनि छैन। युरोपेली मुलुकहरूमा एक चरणको प्रकोप गइसक्यो, फेरि दोस्रो लहर सुरु भएको छ भन्ने सुनिन्छ। र यो सरुवा रोग नै भएको हुनाले वास्तवमा यसले कहाँनिर कति बेला फेरि प्रभाव पार्छ भन्न सक्ने स्थिति त छैन। यद्यपि अब हामीले चाहिँ के सोचिरहेछौँ भने सम्भव भएसम्म हामी लड्दै, लिभिङ विथ कोरोना, होइन, अब स्ट्रगल गर्दै त्यहीसँग भिड्दै जानुपर्छ भन्ने लागेर अगाडि बढेका हौँ। अब फेरि पनि बिचमा समस्या त्यस्तो आयो भने हामी हाम्रो बसमा यो हुने छैन, हामी त्योसँग लडाइँ गर्न त सक्दैनौँ, होइन। प्रकृति हो, त्यो रोग हो, महामारी हो। त्यसैले हामीले हाम्रो केही चल्छ भन्ने त मलाई लाग्दैन। म त्यस्तो यसो गर्न सक्छु उसो गर्न सक्छौँ भन्ने ग्यारेन्टी गर्ने स्थितिमा छैन। तर सम्भव भएसम्मका अन्य प्रविधि प्रयोग गरेर पनि हामी भौतिक रूपमा विद्यालय चलाउन सकेनौँ, फेरि त्यस्तो भयो भने पनि प्रविधिको प्रयोगबाट पनि शिक्षालयलाई अगाडि लान्छौँ। त्यो हाम्रो अब बाध्यता पनि हो, किनभने एउटा शैक्षिक सत्र चाहिँ अन्त के अरे सकिन दिनु हुँदैन हामीले भन्ने लाग्छ। र शिक्षा मन्त्रालयले पनि र शिक्षासँग सरोकारवाला अन्य निकायहरूले पनि यसमा चाहिँ यो शैक्षिक वर्ष अन्त्य के अरे कोल्याप्स हुनु हुँदैन, यो वर्ष त्यसै खेर जानु हुँदैन भन्ने विषयमा सचेत भएर चाहिँ अगाडि बढेको देखिन्छ। यी यावत हिसाबले मलाई लाग्छ हाम्रो शैक्षिक प्रणालीमा केही असर चाहिँ देखिन्छ हैन। जस्तो 2-3 महिना शैक्षिक वर्षहरू सर्न सक्छन्, सधैँ चैतमा हुने परीक्षा जेठतिर हुनसक्छ विद्यालयका, सधैँ जेठमा हुने परीक्षा असारमा वा साउनमा हुनसक्छ। त्यसले अर्को वर्ष अर्को वर्ष फेरि आफ्नो ठाउँमा आइपुग्ने अवस्था बन्छ। यद्यपि अब यो कोभिड पुरै निको भयो, अब हामी कहाँ छैन, हामी ढुक्क भएर हिँड्न सक्छौँ भनेर भन्ने अवस्थामा त विश्व स्वास्थ्य सङ्गठन छैन, राज्य पनि छैन, अब हामी कुन हैसियतको मान्छेहरू होइन। तैपनि हामी सकेसम्म यो शैक्षिक अभियानलाई अगाडि बढाउँ भन्ने अभिष्टका साथ लागेका छौँ।
एउटा तपाईँहरूलाई पछिल्लो समय एउटा खालको मानिसहरूले आरोप पनि लगाइरहेको देखिन्छ, अहिले चाहिँ यो कोभिडको एउटा प्रकोप फैलिरहेकै बेला हतार गरे, अब यत्रो समय त विद्यालयहरू शैक्षिक संस्थाहरू बन्द थिए, अब अहिले चाहिँ सञ्चालन गर्न हतारिए, यो चाहिँ यसले चाहिँ एउटा जोखिम बढाउनको लागि चाहिँ ठुलो मद्दत गर्ने भयो भन्ने खालको पनि आलोचना छ नि सर।
होइन, त्यो चाहिँ मलाई लाग्छ अन्त आँखा नहेरेर स्कुलतिर मात्रै आँखा हेर्ने हाम्रा बढी शुभचिन्तकहरूले भन्नुहुन्छ होइन, विद्यालयका शुभचिन्तक नै भन्नुपर्छ हामीले। बजारमा भिड लागेको छ त्यहाँ देखिँदैन, पार्टीहरूमा भिड लागेको छ त्यहाँ देखिँदैन, बसहरूमा मान्छे प्याकम प्याक हिँडेका छन् त्यहाँ कोरोना देखिँदैन। अनि जहाँ चाहिँ सुरक्षित रूपमा मास्क लगाएर एउटा बेन्चमा दुईजना एकजना राखेर चाहिँ एकदम गाडीमा पनि आधा विद्यार्थी ल्याएर होइन बडो सुरक्षित ढङ्गले चाहिँ पठन पाठन गरिएको छ, त्यहाँ चाहिँ समस्या गरे भन्ने ठान्नु चाहिँ हाम्रो शुभचिन्तक नै भन्नुपर्छ। उहाँले चाहिँ अझै त्यति पनि नहोस्, समस्या नपरोस्, सचेत भएर काम चलाऊ भन्ने विषयमा चाहिँ उहाँहरूले हामीलाई जागरुक बनाएको हो भन्ने लाग्छ मलाई। त्यसैले यो विषयलाई मैले सकारात्मक रूपमा लिएको छु। यो टिका टिप्पणी भइदियो भने शिक्षालयहरू अझ सचेत हुन्छन् होइन। गाडीमा मास्कहरूको प्रयोग गरेको छ कि छैन, विद्यार्थीले मास्क साबुन पानीले हात धुन्छ कि धुँदैन, सेनिटाइजरहरू लगाएको छ कि छैन, यी विषयप्रति चाहिँ अझै शिक्षालय सजग हुन्छ। किन भोलि त्यो समाजले आलोचना नगरोस् भनेर ऊ सचेत हुने भएकोले यो अत्यन्त हाम्रा लागि चाहिँ फाइदाको कुरा हो। यो मलाई लाग्छ यो हाम्रा लागि एकदम शुभकामना हो।
यो सरले भन्दै गर्दाखेरि अहिले एउटा सञ्चालनमा आएका शिक्षालयहरूले जुन भौतिक रूपबाट कक्षाहरू सञ्चालन गरिरहेका छन्, यो क्रममा विद्यालय कलेजका बसहरू पनि सञ्चालनमा आइरहेका छन् र कक्षा कोठाहरू पनि भौतिक रूपबाट सञ्चालन हुँदै जाँदा यहाँले भन्नुभयो एकजना दुईजना राखिरहेका छौँ।
हजुर।
यद्यपि त्यो स्वास्थ्य मापदण्ड यो पुरा गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले पनि एउटा तोकेको छ, ती मापदण्डहरू पुरा भए नभएको के देख्नु भएको छ सरले? सर त एउटा हिसानको अध्यक्ष पनि हो, जिल्लाभरि आफ्ना सदस्य विद्यालयहरूको विषयमा अनुगमन पनि गर्नुहुँदो, के छ तपाईँले त्यस्ता केही निकायहरू बनाएर अनुगमन गर्ने, ल है यसलाई चाहिँ यसरी सुरक्षित गरौँ है भन्ने खालको केही छ सर त्यस्तो?
मलाई लाग्छ अब शिक्षालय शिक्षा उद्यमीहरू यसमा आफै पनि सचेत हुनुहुन्छ। हामीले शिक्षाका मापदण्डहरू पुरा गरेर सञ्चालन गर्ने भनेर परिपत्र गरेका छौँ र अहिलेसम्म त्यस्तो लक्षण पनि देखिएको छ। जस्तै के देखिएको छ भने 20जना विद्यार्थी एउटा कक्षामा बोलाउनु, 40जना विद्यार्थी थिए, 20जना मात्रै एउटा कक्षामा बोलाइएको छ। अथवा चाहिँ आधा विद्यार्थी बोलाएपछि आधा डेस्क बेन्च खाली हुने भए हैन। अनि एउटा डेस्कमा बेन्चमा एउटा बच्चा राखेर अथवा चाहिँ एउटा डेस्कमा चाहिँ दुईटा राखेर, एउटामा एउटा राखेर हैन, त्यो सामाजिक दूरीलाई वल्लो छेउमा एउटा बस्छ, पल्लो छेउमा बस्छ, त्यहाँ बस्छ भने अर्को बिचमा बस्छ हैन, फेरि अर्को पल्लो छेउमा बस्छ, अर्को पल्लो छेउमा बस्छ, फेरि अर्को बिचमा बस्छ गरेर पनि हामीले चाहिँ 20 जनाभन्दा बढी विद्यार्थीहरू कक्षामा राखेको अवस्था छैन, एउटा कुरा। अर्को दोस्रो कुरा भनेको के हो भने प्रत्येक विद्यालयमा स्वास्थ्य सामग्रीहरू उपलब्ध छन् हैन, सेनिटाइजर राखिएको छ, साबुन पानीले हात नधोइकन विद्यालयमा विद्यार्थीभित्र छिर्न पाउँदैन, साबुन पानी राखिदिएको छ, छिर्दा पनि साबुन पानीले हात धोएर छिर्छ, अब निस्किँदा त घरमा जान्छ साबुन पानीले हात धुन्छ, टिफिनमा गयो भने पनि ऊ खाजासाजा खानु पर्यो भने उसले साबुन पानीले हात धुने अनि खाने हो। सेनिटाइजर राखिदिएको छ, उसले सेनिटाइजर बिचमा कहीँ बाहिर निस्क्यो भने प्रत्येक कक्षा छेउछाउमा एउटा पाइप पर्ने ठाउँमा सेनिटाइजर राखिदिएको छ, उसले त्यो हातमा लगाउँछ अनि जान्छ। त्यसैले सम्भव भएसम्मका उपायहरू शिक्षालयले प्रयोग गरेका छन्। गाडीमा पनि आधा विद्यार्थी मात्रै ल्याएपछि स्वाभाविक रूपमा आधा सिट खाली भयो। यद्यपि अब हामीले सम्पूर्ण रूपमा त्यसका मापदण्डहरू पुरा गर्दा गर्दै पनि विद्यार्थी हो, ओइ के छ भन्दै नजिक जान्छ होइन, तैँले होमवर्क गरिस् भन्छ, खाजा के खाने भन्छ, हामी हेर्छौँ बाहिर निस्केपछि गोलो भएर हिँडिराखेको अवस्था छ। अब फेरि कक्षामा हामी सिकाउँछौँ यसरी नगर भन्छौँ, ऊ सुन्छ मान्छ, फेरि मान्दैन, यस्तो अवस्था त हुन्छ। अब अहिलेको स्थितिमा चाहिँ कोरोनाको प्रकोप पनि कम हुँदै गएको अवस्था छ। देशव्यापी रूपमा योभन्दा 2 महिना अगाडि घरै पछि मान्छे सुतेको अवस्था पनि थियो होइन, कोही 3 जना सुत्या, कोही 4 जना सुत्या छ, कसैलाई यो भयो ऊ भयो भन्ने स्थिति पनि थियो। अहिले त्यो एक खालको छैन पनि, लगभग सकिएको छ। दोस्रो कुरा अहिले के भयो भने ज्वरो सोरो आयो भने, अरू नै ज्वरो आयो भने पनि बच्चालाई अभिभावकले स्कुल पठाउनुहुन्न, त्यो एउटा वातावरण बनेको छ। त्यसैले ज्वरो आयो, खोकी लाग्यो, अलिकति त्यस्ता सङ्केतहरू देखिए भने त्यो बच्चा स्कुल नै आउँदैन, त्यसले सार्ने सम्भावना दोस्रो कम हुन्छ। तेस्रो चाहिँ हामीले त्यो थर्मल गन चाहिँ राखिछोडेकै छ। प्रत्येक विद्यार्थीलाई थर्मल गन प्रयोग गरेर त्यसको ज्वरो छ कि छैन त्यो हेर्ने, र ज्वरो छ भने घर जाऊ भन्ने हो। अब प्रायः ज्वरो भएको विद्यार्थी नै अहिलेसम्म आएको छैन भनेपछि अब सचेत पनि भएछ। ज्वरो आउने, त्यो कमजोर हुने, धुलो धुवाँ चिसो लिएर छ, तातो पानी खाएको छ खाएको छ होइन, रुगा पनि लाग्न छोड्यो मान्छेलाई प्रायः यो होइन।
मान्छेको लाइफ स्टाइलै चेन्ज गर्यो त्यसले।
मान्छेको त्यो लाइफ स्टाइल चेन्ज भयो। मै 4 गिलास 5 गिलास तातो पानी चाहिँ रुचे पनि नरुचे पनि खान्छु होइन, तातो खाएपछि आनन्द आउँदो रहेछ। त्यो हामीलाई त्यति अनुभूति थिएन नि त, धेरै खाइँदैन थियो तातोको तातो होइन, चिसो खाँदा स्वाद आउँथ्यो। त्यसैले अब जराबुट्टाहरू पकाएर खान सिकियो होइन, हामीले आफूलाई बचाउनलाई अनेक प्रयत्न गरियो। त्यसैले मलाई लाग्छ शिक्षालयहरू सबैले सबै मापदण्ड पूर्ण रूपमा पालन गरे भनेर ठोकुवा त म गर्न सक्दिनँ होइन, तर हुनेसम्म मापदण्डका आधारहरू पालन गर्ने कुरामा धेरै विद्यालयहरू देखिएका छन्। र अब थुप्रै कुरा छन् त्यो त होइन। अब क्वारेन्टाइनमा जस्तो एउटा विद्यार्थीलाई एउटा टोयलेट प्रयोग गर्न पनि त सकेन विद्यालय होइन, 1000 विद्यार्थीमा 500 आउलान्, 500 जना जानेमा 250 छात्रा होलान्, 250 छात्र होलान् होइन। अब त्यो 250 मध्ये पनि 4वटा छ भनेदेखि होइन, अब त्यसले भाग लाग्ने भयो, 4वटा तला छ भने एउटै तलो छ भने त्यहीँ जाने भयो। त्यसैले सबै मापदण्डहरू सबै स्वास्थ्य का हिसाबले उपयुक्त हुने गर्ने जति सबै काम त गर्न गाह्रो छ। तर शिक्षा मन्त्रालयले जे हामीलाई गर्नु भनेर निर्देशन गरेको छ, 9वटा त्यसका प्रोटोकलहरू हामीलाई दिएको छ, त्यसभित्र कुन प्रयोग गरेर चलाउँछस् भनेर दिएको छ। हामीले त्यो 9वटा प्रोटोकलमध्ये कुनै एउटा प्रोटोकल प्रयोग गरेर शिक्षालय चलाउँदा हुन्छ भन्ने छ। र नगरपालिका उपमहानगरपालिकाहरूले पनि अस्ति तपाईँ विद्यालय चलाउने कुन तरिकाले चलाउने हो हामीलाई लेखेर दिनुहोस् भनेको थियो। हामीले सबैले हामी यो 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 तरिकाले चलाउँछौँ, यसो यसो गरेर चलाउँछौँ भनेर दिएका छौँ। अहिले त्यही मापदण्ड अनुसार चलिरहेको स्थिति छ। तर अहिले पनि अब डर त्रास त हुन्छ नि त, डर त सबैलाई छ होइन। अभिभावक पनि डराई डराई बच्चा पठाउनु भएको छ, टिचर पनि पढाउनु जाँदा डराई डराई नै गएको छ, विद्यार्थी पनि डराई डराई पसेको छ। बरु विद्यार्थी डराउँदैन, विद्यार्थीलाई बरु के हुन्छ र भन्ने छ उसलाई, त्यो त्यति डराएको स्थिति छैन।
पक्का
तर होइन त्यो उमेरले पनि हो, उनीहरूलाई त्यो जिज्ञासा पनि छ, के हुन्छ होला र के हामीलाई के हुँदैन भन्ने हुन्छ।
त्यो उमेरले पनि गरिरहेको हुन्छ।
इम्युनिटी पावर पनि उनीहरूसँग अलिक बढी नै छ, त्यस कारणले पनि उनीहरूलाई अलिक कम डर छ। सबभन्दा बढी अभिभावकलाई छ, शिक्षकलाई छ, शिक्षालयहरूलाई छ। यद्यपि हामी चाहिँ के गरिरहेछौँ भने यो एउटा शैक्षिक सत्र कोल्याप्स हुनु भनेको चाहिँ एउटा समग्र शैक्षिक प्रणाली बिग्रनु हो भन्नेमा सचेत छौँ।
बिग्रनु।
र एउटा शैक्षिक प्रणाली बिग्रँदा त्यसको असर चाहिँ थुप्रोवटामा हुन्छ। जस्तै के हुन्छ भने एक वर्ष होसिनु भनेको सेमिस्टर प्रणालीका कतिपय सेमिस्टरको दुईवटा सेमिस्टर होसिनु हो होइन। एक वर्ष होसिनु भनेको एउटा बच्चाको उमेर एक वर्ष घाटा लाग्नु हो, उसको जीवनको एक वर्ष 365 दिन घन्टा मिनट निकाल्ने भने प्रत्येक मूल्यवान छ नि त। हामी किनेर एक मिनट मलाई देऊ देऊ भनेर कसैले दिनेवाला छैन। त्यसैले त्यस विषयमा हामी सचेत छौँ। चुनौतीहरू छन्, चुनौतीसँग लड्नु नै हाम्रो अहिलेको के अरे योग्यता हो। त्यसैले हामी चुनौतीसँग लडिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ, हामी यो अहिलेको समस्याहरूसँग जुधिरहेका छौँ र पनि बाटो लागिरहेका छौँ। हाम्रा बाबुबाजेहरू भन्नुहुन्छ चोकेले बाघ ठेल्दै गरेको छ, हिँड्दै गरेको छ, बाघ झम्टिँदै गर्छ, फेरि त्यो चोके लगाएर ओह तलतिर झारिदियो अनि हिँडो भन्नुहुन्छ। त्यस बेला हामीलाई बुढो यो कथा जस्तो लाग्थ्यो, अब यथार्थ नै रहेछ कथा भए पनि। अहिले हामी पनि कोरोनालाई त्यसै गरी उपरतिर घचेट्दैछौँ, हामी अगाडि बढ्दैछौँ होइन। समयअनुसार कहिले बाघ आएछ ठुलो जन्तु, कहिले कोरोना आएछ सानो देखिँदै नदेखिने, प्रकृति मात्रै फरक भयो, चुनौती त सधैँ रहेछ नि त।
प्रकृति फरक भयो, फरक।
त्यस बेला बाघ भालुको चुनौती थियो, अहिले भाइरसहरूको चुनौती छ। यति हुँदाहुँदै पनि मलाई लाग्छ हामी अगाडि नै बढिरहेछौँ।
अब सर कक्षा 11 को विषयमा कुरा गरौँ।
हजुर
कक्षा 11 को अब यो पढाइ सुरु गर्ने सवालमा पनि यहाँहरूलाई पनि अब जतिखेर एडमिसनको समय थियो त्यतिखेर एउटा मुख्य समस्याग्रस्त अवस्था थियो देश, शैक्षिक संस्था कसरी बढ्छन् भन्ने कुरा एउटा चुनौतीपूर्ण अवस्था पनि थियो।
हजुर।
कसो गरी अगाडि डोर्याउँदै हुनुहुन्छ सर कक्षा 11लाई?
कक्षा 11 को भर्ना प्रक्रिया भइसक्यो भन्ने पनि हुन्छ, अलिअलि चलि पनि रहेको छ। कतिपय संस्थाहरूमा पहाडतिर टाढाबाट आउने विद्यार्थीहरू आइरहेका छन्। हाम्रो रजिस्ट्रेसन फर्म नभरुन्जेल हाम्रो भर्ना प्रक्रिया चलिरहन्छ। पठन पाठनको हिसाबमा पनि कक्षा 11 को लगभग 20%, 15-20% पठन पाठन पनि सकिएको छ। तर हामी के अन्यलमा छौँ अहिले भने हामी अप्ठ्यारामा छौँ। कक्षा 11 को पाठ्य पुस्तक र पाठ्यक्रमको चाहिँ निर्णय भएको अवस्था छैन। नयाँ किताब लाउने कि पुरानो किताब लाउने, नयाँ विषयहरू पढाउने कि पुराना विषयहरू पढाउने, सोसल स्टडिज र कक्षा 11 को नेपाली पढाउनुतिर लाग्ने कि अब पुरानै हिसाबले अरू विषयहरू पढाउने। अब साइन्स पढाउनु पर्यो, साइन्स विषयहरू पढ्छ, त्यसले त 11मा नेपाली पढ्दैन थियो। अब अहिले नयाँ सिलेबस नयाँ कोर्स अनुसार 11मा नेपाली पढ्नुपर्छ, सोसल स्टडी पढ्नुपर्छ। हामी त्यसमा चाहिँ कुहिरो काग छौँ, किनभने अधिकांश शिक्षालयहरूको प्रश्न यो छ, अब के पढाउनु? हामीले भनेका छौँ नयाँ कोट अहिले नलगाऊ भनेपछि पुरानो कोट लाउँदै गर भनेको, त्यसैले अहिले पुरानै पढाउँदै गर्नुहोस् भनेका छौँ हामीले। किनभने स्वाभाविक हो नि त। अदालतले के भन्यो, अहिले यो पठन पाठन स्थगित गर्नु, नयाँ पाठ्यक्रम लागू गर्ने काम अहिले स्थगित गर्नु भनेपछि नयाँ स्थगित गर्नु भनेपछि त पुरानै चलाउँदै गर्नु भनेको, नयाँ चामल कुटेको छ त्यो नखानु भनेपछि त खानु नखानु भनेको त होइन नि त, पुराना चामल खाँदै गर भनेको हो होइन, अथवा तरुल सरुल उसिनेर खाँदै गर भनेको हो। त्यसैले हामीले के बुझेका छौँ भने हामीलाई त्यो पुरानै पढाउँदै गर्नु भनेको हो भन्ने बुझेका छौँ। यद्यपि हामी अहिले के गर्दैछौँ भने मिल्ने मिल्ने नयाँ र पुरानोका बिचमा जे संयोजन हुन्छ, जे कुराहरू मिल्छ त्यसलाई बढाउँदैछौँ। अनि नयाँ र पुरानोको बिचमा जो पुरानो नयाँमा आउँदैछ त्यसलाई अहिले छोएका छैनौँ, पुरानोसँग मिल्ने जति लिएर जाँदैछौँ। अब एक दिन त्यो पनि सकिन्छ, हाम्रा पुरानाहरू पनि पुराना र नयाँसँग मिल्ने पाठहरू पनि सकिन्छन्, अनि हामी निर्णायक मोडमा जान्छौँ। अहिले पनि त्यो समस्या सुरु भइसकेको छ। यद्यपि हामीले चाहिँ शिक्षालयहरूमा पठन पाठनलाई अगाडि बढाएका छौँ। कतिपय विद्यालयले अहिले पनि सोसल स्टडी पढाइराख्नु भएको छ, उहाँले बुझ्नु भएको छ, नयाँ आएकै हो भनेर बुझ्नु भएको छ, पढाउँदै हुनुहुन्छ। कतिपय विद्यालयले नयाँ नै कोर्सहरू पनि चलाउन थाल्नुभएको छ। किताब त आइसक्यो भने किन नपढाउने भन्ने भएको छ होइन। बच्चालाई किताब किनिसकेको स्थिति पनि छ कति ठाउँमा। यति हुँदाहुँदै पनि हामीले अब पटक पटकका पेशीहरू पर्खिराखेका छौँ। अस्ति मङ्सिर 24 को पेशी थियो, पुस 6लाई सरेको छ, पुस 6 पर्खिएका छौँ, त्यो पनि माघ 14मा सर्ला होइन। यति गर्दै गर्दै हामी चाहिँ अन्यलकै बिचमा छौँ। यद्यपि हामीलाई के विश्वास छ भने नयाँ नलगाउनु भने चाहिँ पुरानै लाउनु भनेको हो भन्ने विश्वास छ, त्यही अनुसार हामी चाहिँ अगाडि बढ्दैछौँ।
यो यसरी सर अब कक्षा 1 र 11 को एकैचोटि कक्षा 1, 2, 11 को चाहिँ पाठ्यक्रम चेन्ज गर्दै जाने जुन सरकारले नीति लिएको थियो, नयाँ पाठ्यक्रम यसपल्टदेखि लागू हुनुपर्नेमा अब यो यसरी चाहिँ अन्यलको अवस्थामा अहिलेसम्म रहनु एउटा लामो समय पनि भइसक्यो। सरासर विद्यालयहरू खुलेका थिए, शिक्षालयहरू सञ्चालनमा थिए भने यतिखेर 3-4 महिना चाहिँ बिताइसक्नुपर्ने स्थिति हुन सक्थ्यो। 2-3 महिना हामी यसको पार भइसक्ने अवस्था पनि थियो। यद्यपि कोरोनाले अलिक सहजता पुर्याएको होला, त्यसले त्यो एउटा अप्ठ्यारोलाई त्यसले सहजता बनाएको होला। तर पनि सर यहाँले विद्यालय सञ्चालन गर्दै गर्दा, शिक्षालय सञ्चालन गर्दै गर्दा आइरहेको यो अप्ठ्यारो, कक्षा 11 को पाठ्यक्रमको विषयमा भइरहेको यो गन्जागोल अवस्था एक प्रकार छ, यो गन्जागोल अवस्था सिर्जना हुनमा हिसानले कसलाई दोषी देख्छ सर?
यो चाहिँ अब खासमा पहिलो चाहिँ शिक्षा मन्त्रालयले यसचोटि यो समस्या देखिदेखि हतार गरेर नयाँ पाठ्यक्रम अनिवार्य लगाऊ नभनेको भए पनि हुन्थ्यो होइन। यत्रो वर्ष चलेर आयो भने यो एक वर्ष चाहिँ थन्काइदिउँ भनेको भए पनि हुन्थ्यो। त्यसो भएको भए यो अहिलेको समस्या हुन्थेन एउटा। दोस्रो कुरा चाहिँ शिक्षा मन्त्रालयले अब यो लगाऊ भनिसकेपछि शिक्षालयहरूले पनि अब तालुकदार मन्त्रालयले लगाउनु भनेपछि लगाउनु त भनेर थालेको भए पनि यो समस्या धेरै आउनु थिएन। तर यहाँ समस्या कहाँनिर आयो भने शिक्षा मन्त्रालयले लगाऊ भन्यो, शिक्षालयहरू केही समय हेरे अब होइन रहेछ लाउने नै रहेछ भनेर लाउन थाले। तर गणितका शिक्षकहरूले यो हाम्रो विषय कहाँ खान पाइन्छ, अन्याय भयो भनेर मुद्दा हाल्नुभयो। त्यो मात्रै भएन, अर्को मुद्दा पनि सँगै पर्यो। के भयो भने कक्षा 11 र 12 को पाठ्यक्रम निर्धारण गर्ने पाठ्यक्रम विकास केन्द्रले होइन, स्थानीय निकाय। त्यसैले स्थानीय निकायले गर्न पाउने व्यवस्थामाथि अतिक्रमण भयो र संविधानको उल्लङ्घन भयो। त्यसैले यो शैक्षिक ऐन कार्यान्वयन गर्ने पक्षमा के अरे संविधानको उल्लङ्घन भएको छ। त्यसैले यो चाहिँ स्थानीय निकायले पो निर्धारण गर्नुपर्ने हो त, कहाँ शिक्षा मन्त्रालयले पाठ्यक्रम विकास केन्द्रले गर्ने हो, त्यो त हामीलाई दिएकै छ नि। त्यसैले यो चाहिँ हुँदैन, बदर भागी छ भनेर मुद्दा हालियो। फेरि यी दुईटा मुद्दा चाहिँ ख्याप्चे भए होइन, दुईटाले त्यो बुमराङ चाहिँ सिर्जना गरिदियो, त्यो ख्याप्चे भयो नि त। भएपछि अदालतले पनि के हो के हो भन्दा भन्दै घुम्दा घुम्दै उसले पनि दुई चारवटा चक्का घुमाइसक्यो, अझै कतिवटा चक्का घुमाउँछ थाहा छैन। त्यसैले वास्तवमा शिक्षालयहरूले लगाउने मनस्थिति बनाएकै हुन् होइन। हिसानले चाहिँ यो अहिले नलगाऊ भनेको, तर उसले निर्णय गरेर आएपछि त हामीले त लाउनु पऱ्यो नि त, होइन? हामी त राज्यको तालुकदार निकायले निर्णय गरेर आएपछि त हामी त लगाउनुपर्छ। हामीले नयाँ कोर्स लगाउने नै तयारी गरेका हौँ। तर अब हामीले भनेको चाहिँ के हो भने यो वर्ष नलगाउ न, अर्को वर्ष लगाउँ। किनभने दुर्गम ठाउँमा किताबहरू पुग्दैनन्, किताबहरू छापिएका छैनन्, सामग्रीहरू पर्याप्त छैनन्, अब पोहोरकै पढाउन यो वर्ष, अर्को वर्ष पढाउला भनेको मानेन शिक्षा मन्त्रालयले, हुँदैन भनेपछि हामी त अब के अरे राजा की आज्ञा बाबा की दुहाई, चुप लाएर पढाउनु पर्यो, होइन? सुरु गऱ्यौँ हामीले। सुरु गरेपछि अब अदालती प्रक्रियाहरू सुरु भए। अदालतले भनिदियो त्यो नयाँ अहिले स्थगित गर्नु, नयाँ स्थगित गर्नु भने त पुरानै चलाउँदै गर्नु त भने होला नि, गाडी त्यत्तिकै रोकेर बस भने त होइन नि त, होइन? शैक्षिक प्रणाली नै स्थगित गर भन्ने त होइन, होइन? सारा कुरा त्यहाँ रोकेर बस भने त होइन, 5 मिनट पो रोकिन्छ त, महिनौ त रोकिँदैन। त्यसैले उसले भन्न खोजेको अहिले नयाँ रोक्नु, त्यसको मतलब नयाँ गाडी त्यहीँ राख, पुरानो कुदाउँदै गर, होइन? त्यो भने अब त्यही बुझ्यौँ हामीले। र अहिले चाहिँ हामीले पुरानो नै चल्छ भन्ने बुझेका छौँ। मनोवैज्ञानिक कुरा यो हो। यद्यपि अब भोलि फेरि अदालतले होइन नयाँ लाउनुपर्छ भन्नु भने हस्याङ फस्याङ गर्दै हामी फेरि ती विषयहरू अहिले पनि पढाइराखेकै छौँ। कतिपय छुटेका विषयहरूलाई त्यहाँ जोड्छौँ, त्यो रुटिनहरू समायोजन गर्छौँ, अगाडि लिएर जान्छौँ।
यस्तो प्रक्रियाले सर अब यो उसले यो खालका गतिविधि भइरहँदाखेरि विद्यार्थीलाई जो पढ्न जाने विद्यार्थी छ, कक्षा 11 को विद्यार्थी, त्यसलाई त धेरै प्रकारको असर पार्यो नि सर, पार्दैन र यसमा?
हो, किताब किन्न सकेको छैन, कुन किताब किन्ने सर भन्छ, पख पख भनिरहेको छौँ। 3 महिना पढिसक्यो, किताब कुन किन्ने थाहा छैन उसलाई, त्यो अवश्य हो, होइन? अब कुन किताब किन भनौँ, पुरानै किन भनौँ, नयाँ आउला, पैसा कसले तिर्ने त्यसको घाटा भन्ला भोलि, होइन?
नयाँ लागु होला।
भन्छ नि त उसले त।
पक्का पनि
अब पुरानो किन भनौँ, नयाँ आउला, नयाँ किन भनौँ, पुरानै चल्ला, फेरि त्यो किताब कहाँ लान्छ त्यसले?
पुरानो होला।
त्यसैले बडो अप्ठ्यारोमा छ अहिले। हामीलाई सोद्धा हामी पनि भन्छौँ अहिले पख न, पख 2-4 दिन पख भन्छौँ। हामीले पढाउँदैछौँ त्यही पढ न भन्छौँ। वास्तवमा यो गृह कार्य गरेर लिएर आओ भन्ने पनि अवस्था टिचरलाई छैन, किताब छैन उसँग, होइन? त्यसैले कतिपय विषय पठन पाठनमा समस्या पनि छ। विद्यार्थी त झन् धेरै अन्यलमा छ नि। अब हामीले के दुइटै किताब किन भन्नु पर्यो, त्यो पर पनि यो, यो पर पनि त्यो भन्नु पर्यो, होइन? त्यो पनि छैन। हामीले पुरानै किन त भनौँला, अदालतले 6 गते चाहिँ लो नयाँ लाउनु भने फैसला गर्दैन, त्यो आउँछ कि भनेर हामी पर्खेर बसेका छौँ, त्यो के आउँछ भनेर पर्खेर बसेका छौँ। ऊ गर्दै गर्दैन। संवेदनशीलतालाई नबुझेको भनौँ भने विद्वानहरूले कसरी बुझ्दैन होला, होइन? बुझ्या हुन्छ, तर हामीले बुझाउन नसकेको होला। हामीले आम यो संवेदनशील विषय हो भन्ने कुरा चाहिँ श्रीमानहरूले नबुझिदिएको हुनसक्छ, हामीले बुझाउन नसकेका हुनसक्छ। यो कमसेकम कि यता कि उता भनिदिएको भए अरू केही भन्नै परेन, यसको फैसला भोलि पर्सि गर्दै गरौँला, यस वर्ष पुरानै पढाउँदै गर्नु, अथवा यसको फैसला भोलि पर्सि गर्दै गरौँला, पाठ्यक्रम चाहिँ नयाँ चलाउँदै गर्नु भनिदिएको भए हामी त ढुक्कले हिँड्थ्यौँ नि त। यो चाहिँ अवस्था छ, हाम्रो बसको कुरा भएन। त्यसैले हामीले पनि विद्यार्थीलाई यो सर, यी सर त्यो काम नलाग्ने रहेछन् भन्नु थालिसक्यो होला। विद्यार्थी पनि कहिले नयाँ भन्छन्, कहिले पुरानो भन्छन्, के भन्छन् भन्छन् यिनीहरूले भन्न थालिसक्यो होला उता, किन ऊ त धेरै कुरा जान्दैन नि त, सर जान्दछ, विद्यालय जान्दछ, यसले ल्याएन के भन्दैनन् भन्छ, होइन? यो किताब कुन हो भन्दै भन्दैनन् भन्छ बिचरा,
त्यो एउटा विद्यार्थीलाई चाहिँ यसले अन्यल पनि ल्यायो। अब यहाँनिर अलिकति हामी समयको एकदम अन्तिम कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ, हामीसँग समय थोरै छ।
अन्यल छ। हजुर
एउटा विषय मलाई यहाँ जोडिहाल्न मन लाग्यो। तपाईँहरूले अघि पटक पटक हाम्रो कार्यक्रमको बिचमा बोल्ने क्रममा भन्नुभएको छ, यो कोभिडले एउटा युगान्तकारी परिवर्तन गरायो, कम्तीमा नेपालमा प्रविधिलाई जोडेर अध्ययन अध्यापन गर्ने प्रक्रियालाई 30 वर्ष अगाडि ल्यायो, 30 वर्षको कुरा 30 वर्ष अगाडि आयो भनेर यहाँले भन्नुभयो।
हजुर
र त्यही क्रममा केही शिक्षालयहरूले अब यो अभ्यास पनि यो कोभिडको क्रममा गरेको कुरा यहाँले पनि जानकारी गराउनुभयो र हामीसँग पनि त्यो जानकारीमा छ। तर यहाँ सँगसँगै एउटा विषय पनि उठेको थियो सर, एउटा विद्यार्थीहरूलाई अब चाहिँ फिस महँगो ढङ्गबाट त्यो समयको चाहिँ शिक्षालयहरूले पठाए, बिल पठाए भन्ने एउटा विषय उठेको छ।
हजुर
र अर्को विषय अध्यापन गर्न लगाएर शिक्षकको चाहिँ पेमेन्ट गरेनन् शिक्षालयहरूले भन्ने पनि विषयहरू उठेका छन्। यसमा चाहिँ अलिकति छोटो ढङ्गबाट प्रश्न पारिदिनु सर।
यसको यो समस्या 11-12 मा छैन। 11-12 को शैक्षिक वर्ष समाप्त भएपछि कोरोना आइपुग्यो। त्यसैले सौभाग्यवश त्यो शैक्षिक वर्ष पुरा गरेका विद्यार्थीले त्यो शुल्क फर्महरू भरे तिरे, त्यो सकिगयो। क्लास जति पढाउनु पर्थ्यो त्यो सकियो। परीक्षा ढिलो भयो, गएन।
एडिसनल शुल्क पनि गयो भनेर कति ठाउँमा कुराहरू आएका छन्।
कक्षा 11-12 मा त्यो गएन। तर कक्षा 11-12 मा शिक्षकको पनि पारिश्रमिकको समस्या भएन। असार मसान्तसम्मको उहाँहरूले खाइपाई आउने बराबरको पारिश्रमिक पनि पाउनु भएको छ र असार मसान्तसम्मको एक शैक्षिक सत्र बराबरको अभिभावकले पनि केही नभनी खुत्रुक तिर्नु भएको छ। विद्यार्थीले पनि शुल्क तिरेर त्यो अन्तर्गतको परीक्षासम्म सामेल भएको छ। त्यसो तर यो समस्या स्कुलमा चाहिँ देखिएको हो। तपाईँले अहिले भन्नुभएको समस्या स्कुलहरूमा चाहिँ देखिएको। स्कुलमा के भयो भने पढाउनु चाहिँ नपढाउने, बिल पठाउने गरे जस्ता अभिभावकले अब्जेक्सन गर्ने नै हो। कतिपय त्यो समस्या देखियो। कतिपय चाहिँ अब कस्तो भयो भने 2000 शुल्क भनेपछि त्यो 2000 हो भन्दाखेरि चाहिँ अभिभावकले चित्त दुखाएको स्थिति पनि हो। तेस्रो कुरा के भयो भने अब पढाउनु चाहिँ पढाएको छैन, शुल्क चाहिँ लिने, त्यस्तो पनि भएको छ कतिपय ठाउँमा। हामीले त्यसलाई चाहिँ के भन्यौँ भने अब यस वर्ष अभिभावकसँग सहकार्य गर्ने, तपाईँ कति तिर्न सक्नुहुन्छ, हाम्रा समस्या देखाउने, शिक्षकलाई तलब यति चाहिन्छ, हाम्रा गाडीहरू चलाउनलाई कर्मचारीहरू यति खर्च हुन्छ हैन, हाम्रो संयन्त्र चलाउनलाई यस्तो छ, हाम्रा अन्य खर्चहरू यस्ता छन्। अब तपाईँलाई पठन पाठन गर्न प्रविधिको खर्च यस्तो छ, त्यसो भए तपाईँ कति दिनुहुन्छ भनेर बैठक राख्दाखेरि अभिभावकहरूले के भन्नुभयो भने हामी चाहिँ तिर्छौँ, हामी तिर्छौँ, हामी त्यो एडमिसन सेडमिसन आदि इत्यादिका पैसा हामी तिर्दैनौँ, अब एक महिनाको पैसा हामी तिर्दैनौँ, सरकारले चाहिँ नतिर्नु भनेकै छ, बाँकी अरू पैसा तपाईँहरूले हामी तिर्न तयार छौँ, तर शर्त के हो भने हाम्रा बच्चा पढाउनु पर्यो, रेगुलर पढाउनु पर्यो, तपाईँहरूले कुन प्रविधिबाट पढाउनु पर्छ त्यो पढाउनु पर्छ भन्ने कुराहरू आए। त्यसो भइसकेपछि जसले अभिभावकसँग समन्वय गरेर यो काम गर्नुभयो त्यहाँ समस्या आएन, जसले अभिभावकसँग समन्वय गर्नु भएन, समस्याहरू देखाउनु भएन, अनलाइन कक्षा पढाउनु भएन अनि फिस माग्नुभयो, अर्काले माग्यो भनेर माग्नुभयो त समस्या स्वाभाविक हो, किनभने त्यो अभिभावकले पनि पैसा त्यत्तिकै तिर्नुहुन्न नि त, के दिएर न लिने हो। उहाँको बच्चाले चाहिँ केही पाएको छैन अनि फिस तिर फिस तिर भनेपछि तिर्नुहुन्छ त तिर्नुहुन्न, त्यो स्वाभाविक हो। म पनि तिर्दिनँ, म अभिभावक भए पनि केही नदिइकन म पनि तिर्दिनँ नि त होइन। त्यो दिएर प्राप्त गरेपछि सन्तुष्ट हुन्छु अनि म तिर्छु होइन। त्यसैले हामीले के बुझ्नुपर्छ भने सबैलाई एउटै बास्केटमा राखेर हेऱ्यौँ भने त्यो चाहिँ गलत हुन्छ होइन। विभिन्न प्रवृत्तिहरू छन्, विद्यालयका पनि आफ्ना आफ्ना प्रवृत्ति छन्, अब कतिपय ठाउँमा अभिभावकका पनि आफ्ना प्रवृत्ति हुन्छन्। त्यसलाई समग्रमा हामीले सामान्यीकरण गरेर हेर्दाखेरि यो चाहिँ समस्या होइन। तर अब कतिपय ठाउँ ठाउँका समस्याहरू हेर्ने हो भने त्यो जो कुरा उठेको छ ती कुराहरू जायज पनि हुन्छन् होइन। एउटा कोणबाट हेर्दा त्यो चाहिँ अभिभावकले भनेको कुरा सही छ, पैसा तिरे काम गरेको छैन पैसा माग्ने त्यो ठिक छ, तर जहाँ काम गरेको छ त्यो अभिभावक बोल्नु भएको छैन।
हस्, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद छ तपाईँलाई, तपाईँ सम्बद्ध एरिना टेलिभिजन परिवारलाई र जस जसले हेरिरहनु भएको छ उहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्छु। Thank you.
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका सुनसरी जिल्ला अध्यक्ष मुकुन्द घिमिरेसँग। उहाँसँगको यो बसाइमा कोभिड पश्चातको शिक्षालयमा पारेको प्रभाव, शिक्षा क्षेत्रमा पारेको प्रभाव र शिक्षालयहरूले अब अध्यापन भौतिक रूपबाट उपस्थिति गराएर अध्यापन गराउन गरिरहेका तयारीहरूको विषयमा हामीले छलफल गऱ्यौँ। हस्त, अर्को हप्ता पुनः अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला एरिना टेलिभिजन। नमस्कार।